नमस्कार। चर्चित लोक तथा दोहोरी गायक, विशेष गरी हामीले मौलिक गायक भनेर चिन्ने गर्छौँ कुमार पुनलाई। हाम्रो रेडियो सफलताको कार्यक्रम लोकलहरीमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै ठिक छु।
पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ यहाँ?
अहिले अब सबैले थाहा भएकै कुरा हो, अब कलाकारहरूको मेला महोत्सव, अब यो सिजन, म त्यही कार्यक्रमहरूमा व्यस्त नै छु अहिलेसम्म।
हजुर, एकदमै। विशेष गरी हामीले कुमार पुनलाई, कलाकार मित्रहरू त धेरै हुनुहुन्छ, धेरै कलाकारहरू चर्चामा हुनुहुन्छ, विशेष गरी कुमार पुनलाई नै मौलिक गायक भनेर चिनिनुको अर्थ के हो र मौलिक गायक, मौलिक गीतहरू कुमार पुनले मात्रै पाउनु हो कि भाग्यमानी कलाकारहरूले हामी कसरी बुझ्न सक्छौँ थोरै खुल्दुली?
हजुर। नै किनभने हजुर हजुर यो क्वेसन मलाई धेरै ठाउँमा धेरै हजुर जस्तै गरेर धेरै ठाउँमा मैले सोध्ने गर्नुहुन्छ।
हजुर, एकदमै।
किनभने म पुरानै खालको मान्छे, म अहिले भर्खर नयाँ जेनेरेसनको मान्छे होइन, म पुरानो खालको मान्छे। मलाई अलिकति के भयो भने कस्तो लाग्छ भने मलाई आजभोलिको जुन आधुनिक पाराको गीत हुन्छ नि, लोकगीतको नाममा अनेकौँ गीतहरू आएको छन्, त्यस्तो गीत मलाई त्यति सुहाउँदा पनि सुहाउँदैन, मलाई गाउन रुचि पनि छैन।
हजुर, एकदमै। हजुर,
मलाई त्यस्ता गीतहरू गाउन धेरै अफर पनि आएको थियो, तर मैले त्यस्तो गीतहरू मैले गाउँदैन। किनभने मलाई जति पनि हराउँदै गइरहेको छ मौलिक संस्कृतिहरू, मौलिक गीतहरू जति पनि अहिले बजारमा हराइरहेको अवस्थामा मैले यसलाई जगेर्ना गर्नुपर्छ, यसलाई मर्न दिनुहुन्न भनेर म त्यसमा लागेको मात्रै हुँ। र दर्शक श्रोताहरूले मन पराइदिनु भएको छ।
हामीले भन्नुभयो समग्रमा भन्नुपर्दाखेरि कुमार पुनको आवाज नै मौलिकता छ, मौलिकपन झल्कन्छ र मौलिक गीतहरू मात्रै सुहाउँछ भन्दा पनि फरक नपर्ला हामीले बुझाइमा।
हजुर। हजुर, त्यो मैले भन्ने होइन, हजुरले जस्तै गरेर धेरै आम दर्शक श्रोताले त्यस्तै भन्नुहुन्छ, कुमार पुनलाई मौलिक गीतहरू सुहाउँछ, उसलाई जति पनि गीत गाउँछ ठ्याक्कै उसलाई उसको स्वरको लागि ठ्याक्कै उसलाई सुट गर्छ, जुन गीत पनि त्यो गीत अरूले गाएर त्यति म्याच गर्दैन भनेर भन्छन्।
एकदमै एकदमै एकदमै
त्यो मैले भन्नुभन्दा पनि दर्शक श्रोताहरूको भनाइ हो।
एकदमै।
त्यसमा चाहिँ मलाई खुसी लाग्छ कतिपय ठाउँमा र कतिपय कुरामा खुसी पनि छु र मैले यसलाई निरन्तरता दिने प्रयास गरिराखेको छु।
हाम्रो हजुर यति बेला हाम्रो स्टुडियोमा कुमार पुनलाई निम्ताइरहँदा
हजुर।
एउटा मौलिक आवाज हाम्रो दर्शक श्रोताको लागि पछिल्लो समय बामरी एकदमै चर्चामा रहेको भएका प्रीति आले अनि कुमार पुन,
बामरी प्रीति आले मैले गाएको गीत थियो, त्योभन्दा पहिला लाछादुरी गाएको थिएँ, त्यो मन पराइदिनु भएको थियो।
एक टुक्का हाम्रो दर्शक श्रोतालाई यहाँको आवाजबाट नै सुनाइदिन आग्रह गर्दछु।
हजुर। त्यही फुले बामरी अहिले निकै चर्चामा छ, विशेष गरेर दोहोरी साँझहरूमा अनि लाइभ दोहोरीहरूमा।
एकदमै एकदमै एकदमै
त्यही हो। हे बाँझै राखी घरको खेत बारी जाँदैछु म, सात समुद्र पारी फुल्यो बामरी। हे बामरी बामरी म भोलि गइहाल्छु बसेर रामरी। हे बामरी बामरी म भोलि गइहाल्छु बस्नु रामरी।
एकदमै धन्यवाद छ। आफ्नो आवाजमा नै एकदमै दम छ, छुट्टै खालको मौलिकपना झल्कन्छ कुमार पुनको आवाज भनिसके पछाडि पछिल्लो क्रममा अब आउने क्रममा जति पनि
मेरो गीत हो आउँदैछ, मेरो मौलिक गीतहरू।
गीतहरू मौलिकपन, मौलिकता झल्कने गीतहरू त गाइसक्नु भएको छ, अब हामीले कस्ता गीत सुन्न पाउँछौँ?
हजुर, मेरो अब आउने गीतहरू यानिमा गीतहरू पञ्चेबाजा गीत बजारमा आइसकेको छ, शर्मिला गुरुङ बहिनीसँग मैले गाएको गीत, अनि जमुना राणा बहिनीसँग गाएको गीत माकुरी हजुर बजारमा आइसकेको छ, अनि झ्याउरे गीत माया भन्ने पनि त्यो बजारमा आइसकेको छ, अनि एउटा एकदमै म्याग्दी खोलातिर चल्ने बागलुङ म्याग्दीतिर विशेष गरिकन एकदमै पुरानो त्यो भाका लोप भइसकेको छ, त्यो साइलो भन्ने गीत हो, त्यो पनि बजारमा आउने क्रममा छ।
हजुर, अब आउने गीत एक टुक्का हामी हजुर लोप भइसकेको छ कतिपय हामी। हजुर हो, जुन यानी माया सुनिमाया भन्ने गीतहरू जतिपय हामीहरूको उमेरका मान्छेहरूले सुने पनि झ्याप्प टिप्न नसकिने लोप भइसकेका भाकाहरू छन् जति पनि कुमार पुनले सो गीतलाई एकदमै बजारमा ल्याउन खोजिरहनु भएको छ, कतिपय ल्याइसक्नु भएको पनि छ।
हजुर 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 हजुर।
र अहिले पछिल्लो क्रममा अब कुन एल्बम बजारमा आउँदैछ एक टुक्का हामी सुन्न चाहन्छौँ यहाँको आवाजसँगै यति बेला।
एउटा एलबी पुन काकाको गीत मैले गाउने अवसर पाएको थिएँ। मैले एक वर्ष भयो रेकर्ड गरेको, भिजुअल पनि भइसकेको छ बजारमा आउने।
हजुर
त्यो गीत सायद यहाँ कसैले बुझ्दैनन्, त्यो त्यस्तो खालको अलिकति एकदमै पुरानो गीत हो त्यो। म त्यो गीत काँचो आवाजमा मैले यसो कोसिस गर्छु है त, कस्तो हुन्छ।
हजुर
हे बोकी ल्याउने कोही पनि छैन, वनको दाउरा वनमा साइलो, वनको दाउरा वनमा साइलो, हे बुझिदिने कोही पनि भएन, बुझिदिने कोही पनि भएनन्, हे मनको कुरा मनमा साइलो, मनको कुरा मनमा साइलो। यो हाम्रो पुरानो, एकदमै धेरै पुरानो गीत, बाबुबाजेले गाउने गीत, त्यसलाई अलिकति जगेर्ना गर्नु पर्यो भनेर हामीले रेकर्ड गरेका छौँ।
हजुर
त्यो अब छिट्टै बजारमा आउँदैछ।
हजुर, हो, यस्ता गीतहरू हामीले स्थान दिएनौँ भने पक्कै पनि पछिल्ला पिँढीहरूले पहिलाका गीतहरू कस्ता थिए, एनीमाया सुन्नीमाया भन्ने गीतहरू कस्ता थिए भनेर हामीले थाहा पनि पाउँदैनौँ।
हो
बिल्कुलै अहिले एकदमै गीत सङ्गीतमा विकृति पनि फैलिरहेको अवस्थामा यस्ता गीतहरू हामीले सुन्न पाउँदैनौँ।
हो
सोही गीतलाई जगेर्ना गर्नुभएको छ कुमार पुनले, एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
हो। अनि फेरि अर्को कुरा बहिनी, मैले हजुर यो रेडियो सफलता मार्फत मैले पहिलोचोटि मिडियामा भन्दैछु, एउटा जुन यानिमाया गीत नेपालमा सायद कसैले अहिले गाएको छैन त्यो त्यस्तो खालको गीत होइन।
हजुर हजुर हजुर, छैन पछिल्लो क्रममा।
मैले गाएँ तिर्सना घरतीमा गएर मैले गाएको बागलुङ विशेष गरी धोरपाटनतिर प्रचलित गीत यानिमाया गीत, त्यो गीतले अहिले राष्ट्रिय अवार्ड पनि पाएको छ।
हजुर
अहिले मलाई खुसी लागेको छ।
हजुर,
अस्ति भर्खरै हजुर अवार्ड पनि पायो त्यो गीतले परम्परागत गीतमा।
यहाँलाई हाम्रो तर्फबाट पनि एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छौँ आवाज दिनुभएकोमा।
धन्यवाद हजुरलाई पनि। हजुर
विशेष गरी बेनी बागलुङतिर नै जस्तै लमजुङको ठाडा भाका भनेर चिनिन्छ भने एनी माया सुनि माया बेनीमा हजुरको जन्म थलो पनि बेनी, बेनीको छिटो पुरानो लोकगायक हुनुहुन्छ उहाँ।
हो, बेनी बागलुङतिर यानिमाया एकदमै एकदमै हो। हजुर हजुर हो हजुर।
अहिले पछिल्लो क्रममा पुरानो भन्दा पनि सबैले सानो बच्चादेखि लिएर बुढापाकाको मुखमा यहाँको आवाजहरूमा भरिएका गीतहरू गुन्जिरहेका हामीले सुन्न पाउँछौँ। एकदमै भाग्यमानी कलाकार भनेर चिन्ने गर्छौँ हामी कुमार पुनलाई। एकदमै मौलिकता झल्किने गीतहरू मात्रै प्रस्तुत गर्नुहुन्छ। यस्ता गीतहरू हामीले सदैव सुन्न पाऊँ यहाँको मुखबाट हाम्रो आग्रह रह्यो। यहाँको साङ्गीतिक क्षेत्र अझै पनि सगरमाथाको शिखर जस्तै चुलिन सफल होस् भन्न चाहन्छौँ हामी रेडियो सफलता होल युनिट परिवार अनि मेरो व्यक्तिगत तर्फबाट। यसरी नै कार्यक्रममा हामी सदैव भेट हुने बाचाको साथ आजको बसाइबाट हाम्रो कुमार पुन लोक तथा दोहोरी गायक, विशेष गरी हामी मौलिक लोक गायक भनेर चिन्ने गर्छौँ कुमार पुन, अनि म छु तपाईँको साथमा प्रीति गिरी प्रस्तोता। हामी आजको बसाइबाट बिदा चाहन्छौँ।
धन्यवाद मेरो तर्फबाट पनि रेडियो सफलताका सम्पूर्ण परिवारलाई अझै उत्तरोत्तर प्रगतिको कामना र फेरि पनि मेरो नयाँ गीत साथ अर्कोचोटि फेरि पनि आउने बाचा गर्दै र सबैलाई पनि जति पनि सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ, सबैलाई हार्दिक हार्दिक धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
एकदमै आजको बसाइबाट बिदा हुन्छौँ।
नमस्ते।
नमस्कार।